अब 3 तारिक हाम्रो प्रेसिडेन्ट रमेश लिम्बूज्यू आउनुहुन्छ, फेरि उहाँले पनि लिएर आउनै हुँदैछ रकमहरू। गर्दाखेरि उहाँले नै आएपछि त्यो लन्डनको अनि फोक्सटनको नि मेरोमा छ, अनि उहाँलाई नै म सबै डिटेलहरू दिन्छु। र
म सबैलाई भन्न चाहन्छु, जो जतिले सहयोग गर्नुभएको छैन तपाईँहरूले पनि सहयोग गर्नुहोस् र त्यो इतिहास लेखनमा तपाईँको पनि नाम नछुटोस् भन्ने चाहना राख्दछु म। तपाईँहरूले देखाउनु भएको स्नेह, तपाईँले दिनुभएको सहयोग, होइन, तपाईँले चाहिँ नि दिनुभएको सम्मान, सबै कुरा चाहिँ अत्यन्तै धेरै धन्यवाद दिनुपर्ने खालको छ। यत्रो धेरै मान्छेलाई चाहिँ नि होइन जोड्न सक्यो एउटा काम, एउटा असल सम्झना छोडेर जाँदैछु म। त्यसरी नै मैले मात्रै यो चिज गरे होइन, हामी जति पनि टिम छौँ यहाँ उभिएका, यहाँ उभिन नभ्याएका सबैजनाले गरेको त्यो एउटा के अरे तपाईँको चाहिँ विशाल इतिहास, ऐतिहासिक तपाईँको चाहिँ कर्म हो।
यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत हाम्रो भास्करज्यू, यता हाम्रो
फेरि आयो
बस्नु नि त्यहाँ उभिने
आयामी दाई र मिडियाकर्मी
कुन्दन दाइ हो।
त्यही त नाम भन्नु न हौ, के हो?
दाइ।
सम्पूर्ण यहाँ उपस्थित लगायत देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूले सदा झै सेवा ढोक गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु। अहिले हाम्रो के अरे भास्कर ज्यूले चाहिँ यो अनलाइनबाट हो कि उता युकेबाट पैसाहरू यहाँ रिले गर्दै हुनुहुन्छ, ट्रान्सपोर्ट गर्दै हुनुहुन्छ। त्यसमध्येको आजको डिटेल म यहाँ तपाईँहरूलाई सुनाउँदैछु, स्वीकार दिनुहोला। नगेन्द्र राई, श्रीमती सोबिन राई, अहिले उहाँले पठाउनु भएको छ 1 लाख रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। यो धरान समाज युके मैले गरिरहेको छु। यसै गरी हुनुहुन्छ बाजिर शोभा राई, हाल युके, उहाँले पनि धरान समाजबाट डिले होइन यो के?
तपाईँलाई यो भनेपछि म पैसा दिइहाल्छु कि इन्डिभिजुअलको भरे यो होइन 1 लाख चाहिँ यो नगेन राई र सोबिन राईले चाहिँ यो लन्डन
ए ल, ए ल लन्डनबाट।
तपाईँ यहाँ यता बिचमा आएर उहाँलाई पैसा
ह्यारोमा चाहिँ प्रतिबद्धता गर्नुभएको
हजुर
पक्रिन सघाउनु।
होइन,
हजुर
ओके,
र उहाँ हाल युके अनि धरान चाहिँ 18 हो।
हजुर, धरान 18।
र उहाँले यस नेपाली रकमै उताभन्दा पाउन्ड दिएको हो, अनि मैले चाहिँ यहाँ नेपाली उसले 1 लाख भनेर उता दिनुभएको। त्यो गर्दाखेरि सोबिन राई अनि नगेन्द्र राई, नगेन्द्र राई अनि सोबिन राईको तर्फबाट 1 लाख तपाईँलाई मैले हस्तान्तरण गरेँ। अब नेक्स्ट। अनि एकछिन है, सोबिन राई त्यो के भन्ने उहाँ चाहिँ एकदम डाई हार्ट हाम्रो मेयर साहबको डाई हार्ट फ्यान हुनुहुन्छ। र ह्यारोमा जुन चाहिँ इभेन्ट भएको थियो एकदमै दुःख गरेको छ उहाँले, आफै खाना पकाएर त्यहाँ आउने सबै श्रोताहरूलाई खाना उहाँहरूले फ्री नै भनौँ न आफै उयो गरेर चाहिँ दिएको छ।
ए
त्यसको लागि सोबिनलाई धन्यवाद।
उहाँलाई
धन्यवाद सबैको।
अनि त्यो उसमा यो चाहिँ हाम्रो सबै जुन चाहिँ ह्यारोमा भने यो चाहिँ सबै अर्गनाइज धरान रनको सन्तोष राई अनि उसको दिदी हाम्रो अन्जु राई र उहाँ ज्वाइँ प्रताप राईले एकदम दुःख गर्नुभएको छ र धेरै रकम पनि सङ्कलन भएको छ। धेरै धेरै धन्यवाद धरान समाज युकेको तर्फबाट है।
मेरो तर्फबाट सेवारो सेवारो हजुर।
ल, हाम्रो तर्फबाट नमस्ते।
यसै गरी मिसेस बाजिरा शोभा राई, बाजिर शोभा राई अनि हाल युके, उहाँले पनि 1,50,000 गर्नुभएको छ धरान समाज युके लन्डनबाट। उहाँलाई धेरै धेरै धन्यवाद भनिदिन चाहन्छु।
उहाँ चाहिँ आसपोर्टवासी हुनुहुन्छ धरान सरी युकेमा, र उहाँले फोक्सटनको इभेन्टमा चाहिँ प्रतिबद्धता गर्नुभएको। यो रकम चाहिँ मैले नरेश राई मार्फत पाएको, अनलाइनमा हिजो मात्र पाएको, फेरि 1,50,000 यो चाहिँ म उहाँलाई कता है आखिरी जाने एउटै ठाउँ हो नि होइन।
ए है, ठिक छ, जता होइन हो, सँगैले एकै ठाउँमा सँगैले सँगैले हो।
यसै गरी यहाँ हुनुहुन्छ बिर्खमाया राई, उहाँ पनि युके लन्डन, उहाँले 50 पाउन्ड गर्नुभएको रहेछ र उहाँको पैसा चाहिँ एक्सचेन्ज आम सरी 169 रुपियाँ 50 पैसाले गर्दाखेरि चाहिँ 8,475 रुपियाँ, युके पाउन्ड 50 पाउन्डको 169.5ले एक्सचेन्ज गर्दा 8,475 भयो उहाँको।
8,000 मात्रै।
यसै गरी सोभिता हुनुहुन्छ, उहाँले 50 पाउन्ड गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको पनि एक्सचेन्ज रेट गर्दाखेरि 169.5ले गर्दाखेरि 8,475 गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी खेम बहादुर राई अक्सफोर्ड युके, उहाँको बसाइ चाहिँ दमक, उहाँले 1,01,600 गर्नुभएको छ। त्यसलाई चाहिँ 600 पाउन्ड पठाउनु भएको थियो, त्यसको पनि एक्सचेन्ज गर्दाखेरि एक्सचेन्ज रेट 169.5ले गर्दाखेरि उहाँको 1,01,700 भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी स्ल्यास किचन र वीरेन लिम्बू, उहाँहरू दुईजनाले गर्नुभएको रहेछ। उहाँहरूले चाहिँ 305 पाउन्ड र यसलाई पनि एक्सचेन्ज गर्दा रेटमा 169.50 पैसा गर्दाखेरि 51,697 रुपियाँ भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो पनि धरान युके समाजबाट। अनि अर्को हुनुहुन्छ याजन र निरज श्रेष्ठ, उहाँहरूले पनि 105 पाउन्ड गर्नुभएको थियो। यसलाई चाहिँ एक्सचेन्ज गर्दाखेरि अक्सफोर्ड युके, उहाँहरूले पनि एक्सचेन्ज गर्दाखेरि 169.5 गर्दाखेरि चाहिँ उहाँहरूको पनि 17,797 रुपियाँ भयो।
आसपोर्ट युके, उहाँले छोरीको नाममा गर्नुभएको थियो, छोरीको नाम छैन।
यहाँ त छोरीको नाम डिटेल पठाइदिनु होला, म यो डिटेल अनुसार म तपाईँहरूलाई गरिदिनेछु।
यो अब यो अहिले जति पनि उहाँले अहिले पढ्नुभयो, याजत श्रेष्ठ, निरज श्रेष्ठ आसपोर्टबाट, सोभिता नाम ठाउँ ठेगान छैन, Khem Bahadur Rai, mister Maya Kumari Rai and family आसपोर्टबाट, अनि सिलास किचन मिस्टर वीरेन लिम्बू आसपोर्टै हो, अनि अर्को बिर्खमाया राई आसपोर्टै। यो जम्मा 5जना हुनुहुन्छ यहाँ। उहाँहरूको टोटल रकम चाहिँ पाउन्ड चाहिँ 1110 पाउन्ड है, 1110 पाउन्ड। यो चाहिँ मैले उहाँ हाम्रो चित्र तामाङ उहाँले धेरै दुःख गर्नुभएको छ, फोक्सटनबाट उहाँले ट्याप ट्यापमा पठाइदिनु भएको। अनि त्यो बेला एक्सचेन्ज रेट चाहिँ 169, 169 रुपियाँ 50 पी पैसा चाहिँ एक्सचेन्ज रेट चाहिँ त्यतिमा गर्दाखेरि 1,88,145, 1,88,145। यो चाहिँ म उहाँलाई मुष्टमा, किनभने मुष्टमा आएको, उहाँलाई यो चेक ह्यान्डओभर गर्दैछु।
यता हेरिदिनुहोस् भास्कर दाइ।
अनि यो पढिदिनुहोस् अनि म भन्छु।
यहाँ चाहिँ
यो चेक चाहिँ कतिको आयो, कति नेपाली रुपिस?
1,88,000 चेक गर्नु है।
1,88,145 रुपियाँ।
मान्छेको ग्रुपको
अनि यहाँ हुनुहुन्छ माला र वीरप्रसाद धरती मगर रुकुम, घरती मगर, घरती मगर,
धरती कि घर?
धरती
एनिवेज।
घरती मगर, घरती मगर रुकुम पश्चिमबाट, अनि हाल युके, उहाँले चाहिँ 25,525 रुपियाँ गर्नुभएको छ।
रुकुम पश्चिमबाट।
उहाँलाई पनि धेरै धन्यवाद।
यो रकम चाहिँ म अहिले तुरुन्त अहिले अनलाइनबाट ट्रान्सफर गरिदिन्छु, किनभने आज ब्याङ्क छिटो बन्द हुनाले उयो गर्न पाइएन, किनभने लिमिटेड एमाउन्ट मात्रै निकाल्नु पाउने हुनाले त्यसो भए फेरि अघि तुरुन्त गरिदिइहाल्नु भनेको अघि झन्डै 7 लाख जस्तो ट्रान्सफर गर्ने हुनाले अहिले खोइ उयो नै दिएको छैन, एक्सेसै दिएको छैन। तर यो म यो रकम गरिदिन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। यो रकम चाहिँ मैले लन्डन सोबिन राई मार्फत भनौँ न पाएको, तर उहाँहरूले नै मलाई ब्याङ्क ट्रान्सफर गरिदिनु भएको है। यो चाहिँ डेफिनेटली अहिले अनलाइन पे हुन्छ। गर्दाखेरि रकम कति हो?
25,525 त्यो म भरे।
25,525। मेरो विचारमा आज त्यति नै हो। अनि लन्डनको आज गर्ने योजना थियो, तर दाताहरूको नाम चाहिँ अलिकति नमिलेको हुनाले उहाँहरूले युकेमा त्यो मिलाउँदैछ अहिले। त्यो आइसकेपछि चाहिँ अब 3 तारिक हाम्रो प्रेसिडेन्ट रमेश लिम्बूज्यू आउनुहुन्छ, फेरि उहाँले पनि लिएर आउने हुँदैछ रकमहरू। गर्दाखेरि उहाँले नै आएपछि त्यो लन्डनको अनि फोक्सटनको पनि मेरोमा छ, अनि उहाँलाई नै म सबै डिटेलहरू दिन्छु र 3 तारिक उहाँ आउँदै हुनुहुन्छ र उहाँले नै गर्नुहुन्छ रहेको बाँकी रकमहरू हाम्रोमा है। त्यति छ।
ल, अब मैले केही बोलेँ है त। धन्यवाद छ सबैजनालाई, हाम्रो भास्कर दाई, दत्त दाजु, कुन्दन सर, सबैजनालाई धन्यवाद। अब हामीले थुप्रै सहयोग, थुप्रै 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 सहयोग चाहिँ नै अब युकेबाट प्राप्त गरिरहेका छौँ। अलमोस्ट एभ्री डे नै आइराखेको अवस्था छ र अस्तिको चाहिँ नि हाम्रो भ्रमणको कारणले गर्दाखेरि यो सबै आइराखेको अवस्था हो र यसरी सहयोगको एक खालको लहर चलिराखेको छ। म धन्यवाद दिन चाहन्छु हाम्रा अग्रज दाईहरूलाई, धरान समाज युकेका सबैजना, स्पेसली हाम्रो भास्कर दाईलाई। हामीले अत्यन्तै ठुलो काम गरिरहेका छौँ। यस्तो आर्थिक मन्दीको बेलामा पनि यति धेरै सहयोग जुटाउनु होइन, धरानको विकासका लागि हामी सबैजनाले चाहिँ नि कर्तव्य बोध गर्न सक्नु, गराउन सक्नु, यही सफलता हो जस्तो लाग्छ मलाई चाहिँ। अब सफलताको नाम थुप्रै किसिमले मान्छेले मापन गर्छ सफलतालाई होइन। अब एक कक्षादेखि अर्को कक्षामा पुग्नु पनि सफलतै हो होइन। रोपेको सानो बिरुवा तपाईँको चाहिँ नि उम्रनु, त्यसमा फुल फुल्नु र फल फल्नु पनि सफलतै हो। र सबैभन्दा ठुलो सफलता चाहिँ मलाई के लाग्छ भने नागरिकलाई आफ्नो देशप्रतिको कामप्रति योगदान गर्नका लागि प्रेरित गरेर होइन आफ्नो भूमिका तपाईँको महसुस गराउनु चाहिँ ठुलो सफलता हो जस्तो लाग्छ। र त्यो अर्थमा चाहिँ अब मैले थुप्रै काम धरानमा गरेको छु। अब मान्छेले अब बुझोस् नबुझोस् भन्दा पछि बुझ्छ, मलाई थाहा छ त्यो पनि है। आज मान्छेले बिहानदेखि बेलुकासम्म श्रम गर्न आउनेदेखि लिएर देश विदेशमा बसेको मान्छेले केही कुरामा योगदान गर्छु नि त भनेर आउनु भनेको यो चाहिँ कर्तव्यबोध गर्नु हो। र यसरी हामीले कर्तव्यबोध गराएका छौँ सबैजनालाई। यो एउटा अभियानमा जोड्न सकेकोमा म चाहिँ अत्यन्तै खुसी छु। र हामीले चलाउने अभियान भनेको एकजना मान्छे थोरै केही मान्छेले मात्रै चलाएर हुँदैन, यो बृहत रूपमा यसलाई लैजानका लागि सबैजनाको बिस्तारै बिस्तारै आज भोलि पर्सि हुँदै होइन दिनदिनै तपाईँको चाहिँ नि सहभागिता बढ्दै जानुपर्छ। म सबैलाई भन्न चाहन्छु, जो जतिले सहयोग गर्नुभएको छैन तपाईँहरूले पनि सहयोग गर्नुहोस् र त्यो इतिहास लेखनमा तपाईँको पनि नाम नछुटोस् भन्ने चाहना राख्दछु म। र हामीले चाह्यौँ भने थुप्रै काम गर्न सक्छौँ है भन्ने कुराको ज्वलन्त उदाहरण हामीले दिइराखेका छौँ। र म सम्पूर्ण युकेमा बसेर हामीलाई सहयोग गर्नुहुने र हामीलाई मिडिया मार्फत हेर्नुहुनेहरूलाई सम्झन चाहन्छु, तपाईँहरूले देखाउनु भएको स्नेह, तपाईँले दिनुभएको सहयोग होइन, तपाईँले चाहिँ नि दिनुभएको सम्मान, सबै कुरा चाहिँ अत्यन्तै धेरै धन्यवाद दिनुपर्ने खालको छ। म त्यो भन्न चाहन्छु। र सधैँभरि हामी अभियानमै छौँ है, प्रत्येक दिन अभियानमै छौँ। हाम्रो व्यक्तिगत जीवन हाम्रो छैन होइन, पारिवारिक जीवन पनि छैन कि के हो जस्तो छ मेरो त होइन। अघि बिहान पनि किर्तिपुरमा भाषण गर्दै थिएँ, त्यो पनि नेपालै भएको कारणले त्यहाँ गएको। अनि आज आएर फेरि यहाँ पनि दुई तिन ठाउँमा भाषण गरेर अहिले आउँदैछु होइन। घर गएको छैन, भेटेको छैन परिवारसँग आज, तर भेट हुन्छ होला एकछिनमा, कि सुतिसकेको हुन्छ कि म जाँदा। बिहान उठ्दा त्यस्तै हुन्छ कता कता। यस्तै भन्नुको मतलब देश बनाउनका लागि हामी लागिरहेका छौँ र यो टिम लागिरहेको छ, यहाँहरूले देखिराख्नु भएको छ। हामी काम मात्रै घुसु घुसु गर्दैनौँ होइन, घुसमुन्टे यसो गरेर काम मात्रै गर्ने गोरु पनि होइन। हामी भनेको मान्छे हो। मान्छे भइसकेपछि बोल्छ, बोलेपछि काम गर्छ, काम गर्छ, काम गरिसकेपछि बोल्छ है, त्यो हुन्छ। तर गधाले चाहिँ होइन गधा र गोरु भन्दा पनि फेरि के अरे जनावरको हकितको कुरा पनि आउँछ, मुद्दामा आउला, केही छैन। गधा र गोरुले चाहिँ घुसमुन्डो लाएर तानेको तानेकै गर्छ, काम गरे गरे गर्छ, त्यस्तो चाहिँ होइन हामी चाहिँ। तर होइन, किनभने हामी बृहत अभियान सञ्चालन गर्छौँ। बृहत अभियान सञ्चालन गर्नका लागि ज्ञानको प्रचार प्रसार खाँचो छ। ज्ञानको प्रचार प्रसार नबोलिकन हुँदैन होइन, चुप लागेर हुँदैन। चुप लागेर बसेको भए यो सहयोगै आउँदैन थियो होइन, उहाँहरूले मलाई बोलाउनै हुन्न थियो। त्यहाँ गएर पनि बोल्न चुप लागेर बसेँ, कफी खाँदै अह बसेको भए यो के खालको यस्तो चाहिँ नि आएछ भनेर होइन, उल्टो मलाई चाहिँ नि हकारी राखेर जानुहुन्थ्यो, सहयोग आउँदैन थियो। त्यहाँ पनि बोलियो नि त, के गर्छ। भन्नुको मतलब मेसेज सहितको काम, काम सहितको मेसेज जरुरी छ। त्यो चाहिँ नि यसरी चाहिँ जाने हो। र म त्यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। युकेमा बस्नुहुने सबैजना सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछु। तपाईँहरूको उद्देश्यहरू प्राप्त होउन् होइन, परिवारमा सुख शान्ति होस् है, समृद्धि होस्, सधैँभरि व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। त्यही हो। फेरि बेला कुनै बेला कुनै बखतमा हाम्रो प्रत्यक्ष रूपमा सशरीर भेट हुन पनि सक्छ होइन। त्यतिखेर हामी यस्तोमा भेटेका थियौँ भनेर यहाँहरूले भन्नुहोला, स्मरण गरौँ है, दुई चारवटा फोटोहरू खिचौँ, खिचिएको छ। जीवन भनेको एउटा मिठो सम्झना मात्रै जस्तो लाग्छ मलाई चाहिँ होइन। मिठो सम्झना जीवनलाई बनाउने हो भने चाहिँ हामीले असल काम गर्नुपर्छ। यदि हामीले असल काम सत्कर्म गर्न सकेनौँ भने होइन, नराम्रो एउटा चाहिँ नि होइन के अरे कुसम्झनाको रूपमा हाम्रो जीवन परिणत भएर जान्छ। सो भएको कारणले गर्दाखेरि कोही थियो, हर्क साम्पाङ थियो एक समयमा होइन, अब धरानले चाहेर पनि नचाहेर पनि मलाई बिर्सन सक्दैन कि एउटा स्वतन्त्र उम्मेदवार जो एक्लै कुदियो होइन, एक्लै यत्रो उपमहानगरपालिकाको तपाईँको पद, मेयरको पदमा चुनाव जित्यो, यत्रो धेरै मान्छेलाई चाहिँ नि होइन जोड्न सक्यो, एउटा काम, एउटा असल सम्झना छोडेर जाँदैछु म। त्यसरी नै मैले मात्रै यो चिज गरे होइन, हामी जति पनि टिम छौँ यहाँ उभिएका, यहाँ उभिन नभ्याएका सबैजनाले गरेको त्यो एउटा के अरे तपाईँको चाहिँ विशाल इतिहास, ऐतिहासिक तपाईँको चाहिँ कर्म हो। र यसमा हामी सबैले म प्रेरणा दिन चाहन्छु, सबैलाई प्रेरित गर्न चाहन्छु होइन, राम्रो काम गरौँ, असल काम गरौँ, असल सोचौँ, असल कर्म गरौँ, असल कुरा बोलौँ। जीवन एउटा असल मेसेजको रूपमा होस्, ताकि हाम्रो आउँदो पिँढीले पनि हाम्रो जीवन कथा पढेर केही कुराहरू सिकुन् होइन, केही कुराहरू बुझुन् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँनिर खुट्टा तान्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, म तपाईँहरूलाई पनि भन्न चाहन्छु खुट्टा नतान्नुहोस् होइन। म हर्क साम्पाङले बनाउने भनेको देशै हो होइन, त्यो देश बन्यो भने तपाईँको सन्तानले पनि सुख पाउँछ होइन। हर्क साम्पाङले बनाएको बाटोमा तपाईँको सन्तान पनि हिँड्नुहुन्छ, तपाईँ पनि हिँड्नुहुन्छ। हर्क साम्पाङले ल्याएको पानी तपाईँले पनि खानुहुन्छ, तपाईँको सन्तानले पनि खान्छ। हर्क साम्पाङले रोपिदिएका लाखौँको सङ्ख्यामा फलफुलका बिरुवामा फुल्ने फुल र फल्ने फलहरूमा होइन तपाईँको सन्तानहरू पनि रमाउने हुनुहुन्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङको खुट्टा तान्नुभन्दा बरु उसलाई सघाउनुहोस् है, केही सघाउनुहोस्। भोलि पनि पाइप तान्नु जानुपर्ने छ, त्यहाँ पनि आउनुहोस्, तपाईँहरू तान्नुहोस् पाइप, के छ र होइन। मनमा नराम्रो कुण्ठै भए पनि केही छैन, सँगै मिलेर काम गरेपछि बिस्तारै बिस्तारै हामी सकारात्मक बन्दै जानेछौँ र त्यो खालको परिवर्तन हाम्रो देशमा, हाम्रो जीवनमा, हाम्रो चाहिँ जगतमा आउनेछ भन्ने विश्वास म लिन चाहन्छु। Once again for the donation होइन, फाइनेन्सियल हेल्प हाम्रो धरान समाज युके का भास्कर दाई, रमेश दाई एवं सबै पृथ्वीराज दाई, के अरे हाम्रो चित्र सर, हाम्रो चाहिँ उता चाहिँ हाम्रो महाभान्जा है लगायत सबैजनालाई मुरी मुरी धन्यवाद छ धरानवासीको तर्फबाट, हर्क साम्पाङ धरानको मेयरको तर्फबाट। यति भन्न चाहेँ। नमस्कार छ सबैको, जय होस्, शुभ रहोस्।
जय धरान, जय धरान।